ल हाम्रो आमाको लागि चाहिँ हामीले बुके यसरी तयार गरेका छौँ। स्पेसल बुके भयो, अनि त्यस पछाडि केक पनि भयो, अनि त्यस पछाडि अहिले आएर गिफ्ट पनि भइसकेको छ। अनि अब चाहिँ हामी निस्किनेवालामा छौँ। Let's go. आमा चाहिँ आज बर्थडेको दिन पनि बिजी हुनुहुन्छ। यतातिर चाहिँ के बनाउनु लानु भएको रे?
मैले कन्डक बनाउनु आँटेको।
आमालाई अर्को सरप्राइज पनि आएछ यहाँनिर।
सरप्राइज माथि सरप्राइज भयो।
ल हामी चाहिँ आइसक्यो के अरे पास्टर बुवा पास्टर आमाको घरमा। बसु, स्तुति, अनि त्यस पछाडि प्रतिमा, त्यस पछाडि राजु मामा। हामी चाहिँ अहिले खानाको लागि बसिसकेका छौँ। हामीसँग जोइन हुँदै हुनुहुन्छ आमा, पास्टर आमा अनि हाम्रो इरफान भाइ।
हेलो, ल प्रकाशको भ्लगलाई यो च्यानललाई सब्सक्राइब गर्नु होइन, अनि धेरै अगाडि बढाउनु, यसले मिहिनेत गरिरहेको छ।
हजुर,
तपाईँ जतिजनाले प्रकाशलाई फलो गर्नुहुन्छ, हामीलाई पनि फलो गर्नुहोस्, तपाईँहरूले धोका पाउनुहुने छैन।
अब चाहिँ हामी निस्किन लाग्यो, बाँकी कुरा गर्दै गरौँ ल। ल बाई बाई, बाई बाई आमा, बाई।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज। फेरि पनि तपाईँहरूलाई मेरो अर्को भ्लगमा स्वागत छ। अनि आजको भ्लगको सुरुवात चाहिँ एकदमै झमक्क हुन लागेको बेलामा भइरहेको छ। अनि आज चाहिँ सन्डे गाइज, अनि हामी चाहिँ सबैजना चर्च गएर अनि त्यस पछाडि चर्चबाट पनि निस्किसकेका छौँ। अनि बल्ल आजको भ्लग सुरु भएको छ। अनि आज चाहिँ भ्लग स्पेसल चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो त अब तपाईँहरूले यसो थम्बनेल टाइटलबाट पनि बुझिसक्नु भएको छ होला। बाँकी आज चाहिँ हामी सबैजना मिलेर हाम्रो चर्चको के अरे एल्डरनी आमाको चाहिँ आज बर्थडे रहेको छ। अनि त्यसको लागि चाहिँ हामी यसो एउटा केक अनि त्यस पछाडि एउटा बुके लिएर जाने भनेर चाहिँ हामीले प्लान गरेका छौँ। अनि त्यसको लागि चाहिँ हामी अहिले अस्ति जहाँनिर हामी बुके बनाउन आएको थियौँ नि त्यहीँनिर आएको छौँ। यतापट्टि देख्न सक्नुहुन्छ, ओ त्यहाँनिर यहाँनिर चाहिँ। अनि हाम्रो राजु मामा चाहिँ बुके बनाउनको लागि जानुभएको छ। अब म पनि बाहिर गएर देखाउँछु पनि। भ्लगको सुरुवात चाहिँ त्यही हो, झमक्क पर्न लागेको बेलामा भएको छ, देख्न सक्नुहुन्छ अँध्यारो हुने बेलामा छ अहिले चाहिँ। अनि त्यो सँगसँगै आजको भ्लग पनि स्टार्ट गरिदिइसकेको छु। अनि आज विशेष चाहिँ के छ भनेर मैले तपाईँहरूलाई भनिसकेँ, हाम्रो चर्चको एल्डरनी आमा पुष्पा आमाको चाहिँ आज बर्थडे रहेको छ। अनि हामीले चर्चमा पनि ह्याप्पी बर्थडे भनेर त आएको हो, तर पनि हामी सरप्राइज दिनको लागि चाहिँ एउटा केक अनि त्यस पछाडि एउटा राम्रो बुके बनाएर चाहिँ लिएर गएर दिनेवालामा छौँ। अनि मेरो भ्लग मार्फत पनि तपाईँलाई चाहिँ एकदमै धेरै जन्मदिनको शुभकामना आमा, अनि बाँकी चाहिँ गड ब्लेस you. त्यस्तै गरी हामीसँग जाँदै हुनुहुन्छ यता चाहिँ बसु, अनि त्यस पछाडि रिया, अनि यता प्रतिमा, अनि हाम्रो बहिनी यता स्तुति। ल यति। अनि त्यस पछाडि चाहिँ गाइज मोबाइल खस्यो कि यस्तो छ कि। अनि हामीसँग अनि मामा राजु मामा, म, बसु, प्रतिमा अनि रिया, अनि त्यस पछाडि स्तुति, हामी यतिजना भएर चाहिँ टक्क जाँदैछौँ। अनि यतातिर मामा पनि हुनुहुन्छ। अनि के भयो?
के हेर्नु, खुसबु आएको त्यही हो।
खुसबु आज वाह। अनि अब पहिला बुके बन्छ के अरे, अनि त्यस पछाडि बुके लिएर अनि त्यस पछाडि केक सपमा जान्छौँ, अनि केक लिएर अनि त्यस पछाडि हामी लाग्नेछौँ है त। ल यहाँ चाहिँ बुके बनाउने ठाउँमा म आइसकेको छु। अनि अलि अस्ति नै जहाँनिर हामीले त्यो दाई भाउजूको लागि हामीले बुके बनाएर लगेको थियौँ नि, त्यही ठाउँमा हामी चाहिँ यतातिर देख्न सक्नुहुन्छ। यो चाहिँ अरूको लागि बनाएकै, हाम्रो लागि चाहिँ होइन। अनि आज चाहिँ अलिकति भिड रहेछ, अर्कोको अर्डर हो त्यो चाहिँ हाम्रो चाहिँ स्पेसल एउटा बनाइदिनु भनेर भनेको हो। अनि कस्तो स्पेसल बनाउनुहुन्छ त्यो म तपाईँहरूलाई सिनेमेटिकमा देखाउनेछु, हेर्नु होला है त।
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको। मलाई खार्नुहोस्, छिवल्नुहोस्, बन्न चाहन्छु तपाईँ जस्तो, मलाई तोड्नुहोस् बनाउनुहोस्।
ल हाम्रो आमाको लागि चाहिँ हामीले बुके यसरी तयार गरेका छौँ। अनि यो स्पेसल बुके भनेको अब स्पेसल यस्तै बनाइदिनु भयो होइन, ठिक छ। अनि अब चाहिँ हामी निस्किन लाग्यो। अनि बुके चाहिँ रेडी भइसक्यो। अब बाँकी चाहिँ अब एउटा केक लिन बाँकी छ। अनि एउटा राम्रो केक लिएर अनि त्यस पछाडि हामी लाग्नेछौँ ह्याप्पी बर्थडे टु you भनेर सरप्राइज दिनको लागि चाहिँ हामी जानेछौँ हाम्रो पुष्पा आमाको घरमा। ल गाइज, हामी चाहिँ अहिले केक लिनलाई आइसकेका छौँ। अनि अब हाम्रो बुके चाहिँ रेडी भइसक्यो के अरे, अघि तपाईँहरूलाई देखाइसकेँ। अब चाहिँ हाम्रो पालो रहेको छ केकको। अब चाहिँ हामी जान्छौँ अनि रेडिमेड केकमा चाहिँ कुन चाहिँ राम्रो छ त्यो चाहिँ एउटा अलि राम्रो केक उठाएर अनि त्यसपछि हामी निस्किन्छौँ। पेस्ट्रीहरू पनि राम्रो राम्रो रहेछ क्या हो। ओ ल ठिक छ है। ओ केक त अप्सनमा छ है। ल हामी चाहिँ केक पनि अर्डर गरिदिइसक्यो। अनि कुन चाहिँ अहिले थाहा हो केकका? हेजलनट चक्लेटमा, हेजलनट। ल हेजलनट चक्लेटमा चाहिँ हामीले अर्डर गरेका छौँ। अनि अप्सनहरू चाहिँ यहाँ टन्नै छ। मलाई फेरि अलिक चक्लेट टाइपको मनपर्छ, त्यो भएर यहाँ मध्येमा चाहिँ त्यही अलिक राम्रो लाग्यो, त्यो भएर त्यही नै अर्डर गरिदिएको। छन त अरू अरू पनि राम्रो राम्रो छ। अनि हामीले चाहिँ 1 केजीवालामा गरेको नि त, यत्रो यो ठुलो साइजमा। ल के अरे अर्डर चाहिँ भइसक्यो, उतातिर ट्याक्क नाम लेखेर रेडी गरिदिँदै हुनुहुन्छ। ल के अरे हाम्रो आमाको लागि चाहिँ केक रेडी भइसक्यो, आमा लेखेर। यो सानो पेस्ट्रीहरू चाहिँ हामी के अरे सबै फरक फरक फ्लेभरको लिँदैछौँ। अनि के अरे उता गाडीमा चाहिँ 4जना छ कि, दुईवटा नानी, दुईवटा ठुलो नानी, दुईवटा सानो नानी, अनि मैले गरेर 5वटा चाहिँ खाने। राजु मामाले चाहिँ नखाने अरे, उहाँको पेट फुल छ, अनि म चाहिँ खाने। ओ यतातिर लाइटिङ रहेछ त गाइस, हेर्नुहोस् त। ल मामा यता, भान्जा यता, ट्याक्क लाएर यस्तो छौँ है हामी चाहिँ। के अब चाहिँ हामी केक लिँदैछौँ, केक पनि रेडी भइसक्यो। अब चाहिँ फुल्ली कम्प्लिट भइसक्यो, अब हामी जान्छौँ। ल गाइस, हामीले केक पनि लिइसक्यौँ, ए ट्याक्क लाएर। अनि पेस्ट्रीहरू पनि ल्याएछौँ। अनि त्यो पेस्ट्री चाहिँ अब जाँदा जाँदै खाँदै जाने हो। ल हामी चाहिँ अब यसो केक खाँदै गर्छौँ। अनि तबसम्म राजु मामाले यसो गिफ्टको लागि केही भेटाउनु भयो भने चाहिँ हेर्ने भनेर जानु भएको छ। हामी चाहिँ अब केक खाने हौँ। 5वटा डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरको पेस्ट्री आइसकेको छ। हामी 5जना, यता चाहिँ दुईवटा ठुलो सानो नानी, दुईवटा ठुलो नानी, अनि यता एउटै मात्रै बाबु। अब हामी ट्याक्क त्यो के अरे टेस्ट गर्छौँ, खान्छौँ है त। ल गाइज, हामीले चाहिँ के अरे आमाको लागि एउटा गिफ्ट पनि तयार गरेका छौँ। अनि यो गराउँदै गर्दाखेरि चाहिँ नदेखाएको, किन भन्दा गिफ्ट चाहिँ देखाउनु हुन्न नि त। अनि मैले चाहिँ यहाँ यसो लेखिदिएको पनि छु, ट्याक्क मेरो ह्यान्डराइटिङ चाहिँ अलि नराम्रो छ जस्तो भए पनि। ल गिफ्ट पनि रेडी भयो, अब चाहिँ हामी निस्किन लाग्यो, बाँकी उतै गएर भेटौँ। गिफ्ट लिन चाहिँ हामी अलिकति कस्तो भन्दाखेरि चुज गर्नै सक्दैनौँ कि गिफ्ट लिनलाई, त्यो भएर चाहिँ अलि आँट आइरहेको थिएन। तर राजु मामा झ्याम्मै गएर चुज गरिदिइहाल्नु भयो, त्यही पनि ठिक छ। अनि ल अब चाहिँ हामी सबै कुराहरू लिएर सकिसक्यो। अनि हामीले बुके रेडी गऱ्यौँ, अनि स्पेसल बुके भयो, अनि त्यस पछाडि केक पनि भयो, अनि त्यस पछाडि अहिले आएर गिफ्ट पनि भइसकेको छ। अनि अब चाहिँ हामी निस्किनेवालामा छौँ। Let's go. ल गाइज, हामीले चाहिँ सबै कुराहरू लिएर सकाइसकेका छौँ। अब भने हामी नभुलिकन सिधै जानेछौँ हाम्रो आमाको घरमा। त्यस पछाडि हामी सबैजना मिलेर के भन्नेछौँ, ह्याप्पी बर्थडे टु you. ल गाइज, हामी चाहिँ जाँदैछौँ हाम्रो आमाको घरमा। अनि त्यस पछाडि प्लानिङ चाहिँ के भएको छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो राजु मामा मात्रै आमाको घरमा जाने। अनि खासमा आमाले पनि राजु मामाले बोलाउनु भएको रहेछ यसो आउन भनेर। अनि सायद अब यही कुरालाई लिएर पहिला चाहिँ राजु मामा मात्रै एक्लै जानुहुन्छ, हामी चाहिँ अलि यतैपट्टि झर्छौँ सबैजना। अनि राजु मामा चाहिँ गएर यसो गफसफ गर्दै हुनुहुन्छ, अनि भित्र गएर ठ्याक्क मिसकल हानिदिनुहुन्छ। अनि त्यहाँबाट हामी चाहिँ टक्क के भन्छ अरे केक, एकजनाले केक, अर्कोले गिफ्ट, अनि अर्कोले बुके लिएर त्यहाँबाट ह्याप्पी बर्थडे भनेर सरप्राइज दिन जाने भन्ने कुरा भएको छ। त्यही हो, हामी चाहिँ अलिकति बाहिरै झर्छौँ। अनि त्यस पछाडि राजु मामा गएर अनि यसो बसेर अनि त्यहाँको माहौल बुझेर अनि त्यहाँबाट हामीलाई मिसकल हान्नुहुन्छ।
त्यस पछाडि चाहिँ हामी बल्ल केक बुके अनि गिफ्ट लिएर अनि बल्ल हामी छिर्छौँ है त। मैले चाहिँ प्लानिङ भनिदिएँ तपाईँहरूलाई, अब के हुन्छ त्यो त अब भिडियोमै हेर्नु होला है त। ल गाइज, हामी चाहिँ आमाको घरमा पुगिसक्यौँ, अहिले त बसै देखिन्छ। अनि हाम्रो राजु मामा चाहिँ गाडी लिएर भित्र गइसक्नु भयो पार्किङ गराउनको लागि। ओ त्यतातिर हो, ओ त्यहाँनिर भर्खर छिर्नु भयो। अनि हामी चाहिँ यतापट्टि लुकेर बस्दैछौँ। अनि यतातिर देख्न सक्नुहुन्छ सबैजनाले, प्रतिमाले केक लिएको छ, अनि हाम्रो स्तुतिले चाहिँ बुके, अनि त्यस पछाडि रियाले चाहिँ यता गिफ्ट लिएको छ। अनि हामी चारजना यतातिर अनि म एकजना, पाँचजना भएर चाहिँ यतापट्टि बस्दैछौँ। अनि अब चाहिँ राजु मामा गएर अनि यसो भित्र छिरेर त्यस पछाडि मामाले बुझेर अनि हामीलाई मिस कल गर्नुहुन्छ। अनि त्यस पछाडि हामी चाहिँ बल्ल जान्छौँ है त, एन्ट्री हुन्छौँ। अनि हामी एन्ट्री हुँदै गर्दाको चाहिँ सर्ट चाहिँ राजु मामाले भित्रैबाट लिनुहुन्छ। Let's see कस्तो हुन्छ है त। ल गाइज, हामीलाई चाहिँ मिस कल आइसक्यो राजु मामाको। अनि अहिले चाहिँ हामी जाँदैछौँ सरप्राइज दिनको लागि। हाम्रो गर्ल्सहरू जाँदैछ केक लिएर यतातिर टक्क लाएर। अनि हामीलाई चाहिँ मिस कल आएको अहिले नै, अब चाहिँ हामी सरप्राइज दिन जाँदैछौँ। अनि let's go.
के भयो? मासु त पोल्ने
हजुर।
मासु त पोल्ने होला नि भनेको नि। Great surprise! Thank you. Thank you so much.
त्यो पनि ल, फाइनली हामीले सानो सरप्राइज दिइसकेका छौँ।
सानो सानो surprise, great surprise for me, great surprise.
सानो
अघिदेखि राजुले उता लक्ष्मी आमाको जान्नु भनेको छ। यो चाहिँ ग्रेट सरप्राइज है, सानो सरप्राइज होइन। Thank you so much. एकदमै मन पर्यो यो सरप्राइज चाहिँ, यति बेसी मन पर्यो कि मलाई।
Thank you, thank you.
सानो सरप्राइज हाम्रो लागि
मलाई सरप्राइज दिनु पनि मनपर्छ, मलाई दियो भने पनि पुरा मनपर्छ एकदम। Thank you so much Basanti, एकदम। अनि प्रतिमा, प्रकाश, अनि
सबैलाई भनेको।
स्तुति।
कान्छी नन्द, जिया, रिया, सबैजनालाई, Raju, thank you so much.
Welcome आमा।
Great surprise for me.
ल हामी चाहिँ आएर बस्दैछौँ चिसो पानी पिउँदै। अनि कसलाई? ए आमालाई देखिसक्यो। आमा चाहिँ आज बर्थडेको दिन पनि बिजी हुनुहुन्छ। यतातिर चाहिँ के बनाउनु लानु भएको रे?
मैले कन्डक बनाउन आँटेको
कन्डक रे। अनि यो के अरे ब्रेडको टक्क कन्डक बनाउन।
कन्डक। अब यसमा ससेस हाल्नुपर्छ, अनि ह्याम हाल्नुपर्छ, त्यहाँदेखि यसमा रोल गर्नुपर्छ, अनि तेलमा डिप फ्राई गर्नुपर्छ।
ए अनि हाम्रो ग्याङहरू चाहिँ यता हुनुहुन्छ पानी पिउँदै, अनि यताको ग्याङहरू चाहिँ उता हुनुहुन्छ, अनि हाम्रो आमा बुवा यता हुनुहुन्छ भने सबैजना हामी यहाँ छौँ। अनि म पनि यहाँ छु। अब केक काट्ने बेलामा म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ चिकनको फिला रहेछ,
यो ह्याम भन्छौ।
ह्याम। अब यतिकै बुझ्नु पर्दा चिकनको फिला प्यानमा यसरी फ्राई गरेर यतापट्टि यस्तरी ल्याउने रहेछ। अनि अघिको त्यो उसमा चाहिँ ए यता छ, अघिको यो ब्रेडमा चाहिँ यो ब्रेड फेरि यतिकै हो कि यसलाई पनि
अब त्यसको अझै प्रोसेसमा छ त्यो अब।
ए यतातिर ससेज, चिकन ससेज हो यो।
हजुर,
इन्डियामा चाहिँ अलिकति फरक हुँदो रहेछ यो ससेज, हेर्नु न अलि कलर चाहिँ अलिक फरक अनि अलि सेप पनि फरक हुँदो रहेछ। अनि काट्दै हो यो, काटेको पनि देखिएन
यो ठुलो खालको पाएन कि यसपालि। अनि
अलिकति काटेको।
देख। ल ठिक छ।
हेलो हेलो,
छोरीहरू पनि धेरै भएर दुःख भयो क्या हो क्या आमाको?
सजिलो भएको छ।
सजिलो भएको छ। अनि यता
हाम्रोमा फुलहरू धेरै छ, भोमराहरू कता छ भने यसो उड्दै उड्दै यतातिर आउँदा हुन्छ है।
ए लौला यता के अरे फुलहरू यता
फुलै फुल छ, यतै फुल छ, त्यतै फुल छ, त्यतै फुल छ, अरू फुलहरू बाहिर यता अर्को फुल त्यता छ हो।
ए
अनि उता हाम्रो घरमा अर्को फुल छ।
ए
ऊ कोपिला त उता छ नि।
ए यता पनि छ।
पानी बाँकी छ।
ए ल हेर्नु कति धेरैजना फुलहरू छ यहाँ चाहिँ। आमामा ल सबैजनाले हेल्प गर्दैछ, तर धेरैजना हुँदाखेरि चाहिँ कहिलेकाहीँ काम बिग्रिन्छ के। यहाँबाट ए ल ससेज गयो फ्राई हुनलाई, रेसिपी नै जाला जस्तो छ आज त।
हो।
तिमी फेरि के गर्नलाई यो लिएर बसेको?
चिम्टा मलाई दिए त, चिम्टा अस्ति चिम्टा, वैष्णवी चिम्टा
अरे यो हाल्नुको लागि
ए के अरे सिन्का लिएर रेडी छ यता पनि।
then.
यसलाई यो पाकिसकेपछि हो।
हजुर, अब यो चाहिँ त्यो भइसक्यो। अब यो पनि रातो भयो, रातो भएकोलाई चाहिँ निकाल्नुपर्छ हो।
ओ कस्तो राम्रो रातो भयो त,
अनि
मजाले रातो भइसक्यो। ल ठिक छ, प्रोसेस त है।
यस्तो हो यसलाई।
होइन फ्राई भएपछि चाहिँ कति राम्रो देखिएको, रातो। नहुँदा चाहिँ यस्तो यस्तो छ, भएपछि यस्तो ट्याक्क। त्यो पनि नहुँदा यस्तो, भएपछि यस्तो है। ल किचनको भ्रमण पनि गराएँ। अरू सबैजना चाहिँ यता हुनुहुन्छ, सबै यतातिर चाहिँ हाम्रो गर्ल्सहरूले चाहिँ उता टिभी हेर्दैछ, अनि यता चाहिँ बुवा र राजु मामा, अनि अरू चाहिँ यतातिर किचनमा हुनुहुन्छ सबैजना। यत्रो धेरैजना चाहिँ किचनमा हुनुहुन्छ। आमालाई अर्को सरप्राइज पनि आएछ यहाँनिर।
ल सरप्राइज माथि सरप्राइज भयो।
ओहो, कहाँबाट?
ल
कोन्डुवाबाट। उहाँ दुईजनाको तर्फबाट फेरि अर्को सरप्राइज आएछ आमाको लागि।
ल thank you.
ल आज त सरप्राइज आएको छ। आज त केक त यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा हुन्छ क्या हो। ल गाइज, हाम्रो चाहिँ कर्नडग रेडी भइसकेको छ, अघिको प्रोसेस अनुसार बनेर ट्याक्क लाएर। अब चाहिँ हामी यसलाई टेस्ट गर्नेवालामा छौँ, अनि त्यस पछाडि म भन्छु कस्तो छ भनेर।
भित्र गएर देखाउनु नि त्यो।
हो त्यो कर्नडग बनाउँदै गरेको नि म तपाईँहरूलाई देखाउँछु है त। ल खै यहाँ बनाउँदै गरेको नि देखाउँ। ए यो चाहिँ अघिको ससेज होइन, अब यसलाई चिज हो,
यस,
हजुर के हो?
ओहो चिज पनि हो।
अब यसलाई यस्तो लिन्छ।
यो ब्रेड लिने है, त्यस पछाडि यसमा चाहिँ
यो माइजू काट्नु न दुइटा
खै कैँची?
ए ल त ल त
यो त बेसी ठुलो भएर हामीले काटेर यसरी गरेको।
ए ल त्यसमा ब्रेड ए के अरे ब्रेडमाथि त्यो चिकनको फिला, अनि त्यस पछाडि यो चिज, अनि त्यस पछाडि यो ससेज हाल्ने, अनि रोल गर्ने,
यस्तो गरेर यो हाल्यो,
अन्त
रोल गर्यो,
अनि डिप गर्ने,
मजाले दबाउने अनि
अलिकति दबाउनु पर्छ।
मजाले दबाउने, यसरी अन्डा यसरी मोल्ने मजाले, अनि यसरी च्याप्प अचाट्ने,
अन्डामा भयो होइन। अनि समात्ने अनि ब्रेड क्रममा यसरी हाल्ने।
अनि ए ब्रेड क्रममा ट्याक्क हाले पछाडि
अनि फेरि यसलाई यसरी चिप्काउने, अन्त ब्रेड क्रममा हालेर चाहिँ त्यस्तो गर्ने। अनि त्यहाँदेखि अनि यसरी यहाँ तेलमा डिप गर्ने।
ए त्यस पछाडि यहाँ तेलमा फ्राई।
Very easy.
ओ खै देख्दा इजी लाग्यो। अनि यसरी फ्राई भइसके पछाडि टक्क यसरी निस्किन्छ है त, यो रातो भएर। ल ठिक छ, प्रोसेस चाहिँ यति नै रहेछ है। ल बर्थडेको दिन पनि सुख छैन। धन्न यहाँ चाहिँ हाम्रो के अरे गर्ल्सहरू धेरै नै छ र पो त सजिलो भएको छ, नत्र त अलिकति भयो भने दुःख हुन्थ्यो होला। ए यतापट्टि चाहिँ हाम्रो लागि के हो त स्प्राइट, हाम्रो लागि चाहिँ यता आइसकेको छ कर्नडग ट्याक्क रेडी। अब टेस्ट गर्नु पऱ्यो। यता चाहिँ मायोनिज अनि त्यता टमाटो सस ट्याक्क लाएर थोरै थोरै यो राख्नु पऱ्यो। अनि यो पनि अलिकता, अनि यो पनि अलिकता यसरी राखेर एउटा चाहिँ लिनु पऱ्यो कर्नडग। ल टेस्ट गरौँ है त। ल अब चाहिँ हामी टेस्ट गर्छौँ, अनि म चाहिँ तपाईँहरूलाई भन्छु टेस्ट कस्तो छ भनेर। यो चाहिँ के पानी स्प्राइट हो। टेस्ट गरौँ त गाइजहरू, टेस्ट गरौँ टेस्ट। यो पनि लय हुन्छ यो ठ्याक्क। धन्यवाद हाम्रो के अरे उसलाई,
स्वाति बहिनी।
धन्यवाद हाम्रो स्वाति बहिनीलाई सर्भलाई। ल सबैजनाले खाना सुरु गरिसक्नु भएको छ, अब म पनि खाना सुरु गर्छु। पहिला चाहिँ यत्तिकै चाख्छु है त। नाइस, मिठो भयो है। के अरे चिकनको टेस्ट चाहिँ मजाले आइरहेको छ, त्यो पनि मिठो भइरहेको छ। ल गाइस खाँदैछौँ। यो चाहिँ टमाटो सस अनि मेयोनिजमा जुनमा डिप गरे पनि भयो टेस्ट गर्नको लागि यसरी।
खाऊ न। ए सानो प्लेट दिनु। कस्तो लाग्यो?
एकदम मिठो। हामी त यता भनिसकेँ भ्लगमा, तर ल आमाको रेसिपी चाहिँ मिठो लाग्यो है।
ए हो, ल thank you सुनामीको लागि thank you.
birthday स्पेसलमा यस्तो रेस्टुरेन्टमा पाउने जस्तो कर्नडग चाहिँ खान पाइयो स्पेसल। गाइज हेर्नु न, भित्रको स्टफिङ चाहिँ देख्न सक्नुहुन्छ। के अरे यहाँ चाहिँ ससेज छ, अनि त्यहाँ बिचमा चाहिँ चिज छ, त्यस पछाडि यो के अरे बाहिर चिकनको अर्को लेयर, अनि अझै बाहिर चाहिँ यो ब्रेडको लेयर, अनि त्यस पछाडि यस्तो गरेर फ्राई गरेर टक्क यस्तो मिठो। अनि हाम्रो गाइजहरूले सबैले खाइसक्नुभयो, अनि मैले पनि खाँदैछु। म चाहिँ अलि भ्लगमा बिजी भएर होला मेरो यत्रो छ, अरूले सकाइसक्यो, मैले चाहिँ सकाउनै छ। तर साँच्चै एकदमै धेरै मिठो भएको छ एकदमै। के अरे मनबाटै रिभ्यू दिन पर्दाखेरि चाहिँ एकदमै मिठो, एकदमै मिठो। रेस्टुरेन्टमै खाए जस्तो फिल भइरहेको छ साँच्चै। कर्नडग खाएर सकाइसक्यौँ। अब चाहिँ हामी केक काट्न जाँदैछौँ।
यतापट्टि बसौँ।
मैले अझैसम्म चिसै सकाएन कि चिसै
ए म यता तान्दैछु ल। लु लु, अब अङ्कल पनि आउनु।
ओ ल यतातिर सब छोरीहरूले हेल्प गरिदिँदैछ आमालाई। Happy birthday to you. Happy birthday, dear Ama. Happy birthday to you.
Thank you, thank you so much.
ल
लु, को कोले खुवाउने हो?
ल
हात चाहिँ होइन, त्यो टाउकोमा लाउने होइन, त्यही हो।
ल केक फाइनली काटिसक्यौँ। अब चाहिँ ट्याक्क खुवाइदिँदै हुनुहुन्छ बुबा अनि आमा। यतातिर फोटोग्राफरहरू हेर्नुहोस् त, दुई तला भएर यतापट्टि अर्को ए यता पो देखाउनु बिर्सेको।
Thank you, अब कसले खुवाउने मलाई?
ल ल अब चाहिँ छोराले आमालाई।
Thank you, thank you everyone.
ल ल ह्याप्पी बर्थडे टु आमा।
होइन, आमालाई को कोलाई भिडियो कल गर्दैन?
ए
Thank you, thank you, thank you.
मैले र बसुले पनि केक खुवाइदिइसक्यौँ। अब त्यही हो, अब चाहिँ हामी अब एकछिनमा निस्किन्छौँ। ल अब चाहिँ हामी निस्किन लाग्यो। केक पनि काटेर सकाइयो। अब चाहिँ हामी निस्किन्छौँ। बाँकी निस्किनुभन्दा अगाडि चाहिँ एउटा ग्रुप फोटो खिचेर अनि त्यस पछाडि हामी निस्किन्छौँ। हाम्रो गिफ्ट खोलिदिँदै हुनुहुन्छ। अरे यहाँ गिफ्ट पनि खोलिँदैछ, सानो गिफ्ट खोलिँदैछ।
सानो ठुलो हुँदैन, गिफ्ट भनेको गिफ्टै हो।
गिफ्टै हो,
गिफ्ट भनेको गिफ्ट हो, सानो पनि हुँदैन। वा, यो ए हो, यो एकदम के भन्छ जरुरी हो यो चाहिँ होइन, अनि एकदम जरुरी diary.
लेटेस्ट नै रहेछ 2025 को।
Thank you, thank you Prakash, thank you Raju, Pratima, Basanti, Riya अनि स्तोती, सबलाई thank you,
ल okay, ल हाम्रो ग्रुप फोटो पनि सकिसक्यो। अब चाहिँ हामी निस्किन लाग्यो। अनि फेरि पनि लास्टमा हाम्रो आमालाई फेरि पनि अन्तिममा happy birthday to आमा।
thank you, thank you, thank you so much. आएको लागि पनि thank you.
अनि बर्थडे
एकदम ग्रेट सरप्राइज दिएको छ मलाई, यो सरप्राइज एकदमै मन पऱ्यो, thank you. ल
ल बर्थडे विशेष आएर हामीले नयाँ डिस पनि टेस्ट गर्न पायौँ, कन्डक होइन, मिठो थियो। अनि ल अब चाहिँ हामी लागेको, बाँकी बाई बाई आमा, बाई बाई गर्ल्स एन्ड सबैजनालाई ल बाई बाई बाई। ए रिया बाई। ए यहीँ बस्ने अरे,
यहीँ बस्छ,
यहीँ बस्ने अरे। ल बाई, ल त्यसो भए बाई, हामी आउन्न अब।
सेल्भिङको साथी हो नि त ऊ, कि ऊ त सेल्भिङको साथी हो नि त। अनि।
के ल ल गयौँ है, ल बाई बाई। ओके ल अब चाहिँ हामी निस्केको। ल गाइस फाइनली हामी चाहिँ हाम्रो आमाको घरबाट चाहिँ निस्किसक्यौँ। अनि निस्केर चाहिँ अहिले फेरि पनि अब बाहिर जाँदैछौँ। अनि बाहिर कहाँ भन्दाखेरि चाहिँ आज चाहिँ हामीलाई फेरि हाम्रो पास्टर बुवा अनि पास्टर आमाले आफ्नो घरमा निमन्त्रणा गर्नुभएको छ। अनि अब फेरि हामी पास्टर बुवा पास्टर आमाको घरमा जाँदैछौँ। अनि गएर अब यसो भेटघाट गरेर अनि त्यस पछाडि एकछिन बसेर अनि हामी फर्किनेछौँ। अनि त्यसको लागि चाहिँ अब हामी जाँदैछौँ। हाम्रो पास्टर बुवाले पनि लकडाउनको बेलातिर चाहिँ मजाले भ्लग बनाउनु भएको थियो। अहिले चाहिँ अब बिजी हुनुहुन्छ, त्यो भएर चाहिँ अलि बनाउनु भएको छैन होला, तर राम्रो बनाउनुहुन्छ। म चाहिँ के अरे युट्युब च्यानलको लिङ्क चाहिँ मेन्सन गरिदिन्छु, नत्र म डिस्क्रिप्सनमा छोडिदिन्छु, तपाईँहरूले गएर यसो चेक गर्नु होला। हाम्रो पास्टर बुवाले पनि भ्लग बनाउनु हुन्थ्यो, अनि अहिले भ्याउँदा पनि कतै घुम्न जानुभयो भने चाहिँ बनाउनुहुन्छ होला। अनि त्यो विषयमा पनि यसो मिलेसम्म अहिले पास्टर बुवासँगै कुरा गरेर म तपाईँहरूलाई देखाउने छु। अनि बाँकी चाहिँ अब हामी अहिले पास्टर बुवाको घरमा जाँदैछौँ। अनि उहाँ गइसके पछाडिको के के हुन्छ त्यो त म तपाईँहरूलाई देखाउने नै छु। अहिले भने हामी जाँदैछौँ है त। ल ल गाइज, अहिले चाहिँ हामी मलमा आएको छौँ, रिलायन्स मार्टमा। अनि के अरे यहाँ चाहिँ अब फ्रुट्सहरू लिन आएको छौँ, ड्राई फ्रुट्स अनि फ्रुट्सहरू। अनि यतातिर चाहिँ सबैले हेर्दैछ फ्रुट्सहरू। अनि ट्याक्कै यहाँ चाहिँ लिएर जाँदैछौँ। अनि अब के लगिदिँदा ठिक हो त्यो नै हामी अलिक कन्फ्युजमा भयौँ। अब जे जस्तो भए पनि अब फ्रुट्सहरू नै त होला नि भनेर चाहिँ अब यतातिर फ्रुट्सहरू हेर्न आएको छौँ। हेर्दै पनि छौँ ट्याक्क लाएर, अनि लिँदै पनि छौँ यतातिर। अनि ल हेरौँ। अनि अझै पनि हामी डुल्दैछौँ। अनि यसो फ्रुट्सहरू हेरेर अनि के के हुन्छ त्यो सबै मिलाएर हामी चाहिँ लिएर जान्छौँ है त। ल गाइज, हामीले चाहिँ अलिअलि फ्रुट्सहरू लिएर सकाइसक्यौँ, अब यसो बिलिङ गर्छौँ अनि त्यहाँबाट निस्किन्छौँ है त। ल let's go. ल गाइज, हामीले चाहिँ अलिअलि फ्रुट्सहरू लिएर अनि अहिले चाहिँ जाँदैछौँ पास्टर बुवा अनि आमाको घरमा। अनि बाँकी अब धेरै नबोलाउँ, अनि अरू कुरा चाहिँ म तपाईँहरूलाई वहीँ पुगे पछाडि देखाउनेछु। अहिले भने हामी जाँदैछौँ है त। ल ल गाइज, हामी चाहिँ आइसक्यौँ पास्टर बुवाहरू बस्ने सोसाइटीमा। अब रुम चाहिँ माथि कतापट्टि हो, अनि त्यहाँनिर चाहिँ हामी जाँदैछौँ। बाँकी कुरा मलाई चाहिँ अलिकति सबैको अगाडि अलिकति अक्वर्ड लाग्न सक्छ, म मिलेसम्म कम्फर्टेबल भयो भने मिलेसम्म म तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले भने हामी आइसकेका छौँ। ल हामी चाहिँ आइसक्यो के अरे पास्टर बुवा पास्टर आमाको घरमा। ल होइन, ल गाइज, हामी चाहिँ पास्टर बुवा अनि पास्टर आमाको घरमा आइसकेका छौँ। अनि आएर अनि एकछिनसम्म मस्त कुराकानी पनि गरेर सकाएर अनि खाने बेलामा बल्ल मैले भ्लग गराउँदैछु गाइज। अनि माफ गर्नु होला, आउँदा बित्तिकै चाहिँ देखाउन सकेन, किन भन्दा अलिकति कम्फर्टेबल लागेन कि मलाई चाहिँ अलिक धेरै डर लाग्छ, त्यो भएर। बाँकी अलि कुरा गर्दै गएपछि अलिक कम्फर्टेबल भइसके पछाडि चाहिँ बल्ल देखाउँछु भनेको। अहिले पनि पास्टर आमा पास्टर बुवा उता हुनुहुन्छ, मैले यता गरेर बसिरहेको छु। अनि हाम्रो गाइजहरू चाहिँ यता हुनुहुन्छ, बसु, स्तुति, अनि त्यस पछाडि प्रतिमा, त्यस पछाडि राजु मामा। हामी चाहिँ अहिले खानाको लागि बसिसकेका छौँ। अनि खानामा चाहिँ स्पेसल देख्न सक्नुहुन्छ दाल, त्यसपछि यो के हो, यो यतापट्टि चिकन जस्तो छ के हो, अनि उतापट्टि चाहिँ मटन, अनि त्यस पछाडि यतापट्टि अचार, यस्तो छ टक्क पानी। अनि अगाडि अगाडि यस्तो राइस आइसकेको छ, सबैजना हामी बसिसकेका छौँ। अनि यता चारजना अनि यता म गरेर टोटल पाँचजना छौँ। हाम्रो पास्टर आमा चाहिँ यता हुनुहुन्छ। खासमा अघि नै आउँदा बित्तिकै देखाउन मन लाग्यो, तर झ्याम्मै सकिहालिनँ। अहिले खाने बेला भए पनि बल्ल देखाउँदैछु। अनि हामी चाहिँ आएर मजाले धेरै नै बेर गफ गरेर अहिले खाने बेलामा बल्ल भेट्दैछौँ। अनि यताबाट हेर्दै हुनुहुन्छ। अनि देखाइसके, मस्त स्पेसल छ, स्पेसल।
खाना चाहिँ त्यस्तो स्पेसल छैन, तर एकदम मान्छेहरू चाहिँ स्पेसल छ है। तर ल ओके, can enjoy खाना।
ल हाम्रो ल अब चाहिँ हामी खान्छौँ, खाना खान स्टार्ट गर्छौँ। फेरि खाना खाइसके पछाडि म तपाईँहरूलाई देखाउँदै जानेछु। सन्डे स्कुलका क्लासमेट इरफान और
के बोले भाइ? अब के बोले? के बोले?
Thank you.
चलो
लो लो लो, हेल्प योरसेल्फ गाइस, खाओ खाओ।
ल ल अब ट्याक्क के के खाने हो त्यो ट्याक्क ट्याक्क हाल्दै खाँदै गर्नु पऱ्यो, खाना पनि स्टार्ट गर्नु पऱ्यो होइन। बाँकी कुरा अहिले देखाउँदै गरौँ गाइस, के गर्ने के बोल्ने के बोल्ने हुन्छ कि। ल ठिक छ, यतातिर चाहिँ अचार सर्भ गरिदिँदै भयो, पुग्छ यति भएपछि। हाई, तिम्रो नाम के? महिमा के? ओ ल, welcome to my vlog, welcome to my vlog, say thank you, welcome. ल मैले चाहिँ मस्तले प्लेट भरिहालेँ। अनि हामीसँग जोइन हुँदै हुनुहुन्छ आमा, पास्टर आमा अनि हाम्रो इरफान भाइ। अनि अरू त सबैजना हामी नै छौँ। अब चाहिँ खाना स्टार्ट गरिदिनु पऱ्यो, धेरै नबोलिकन, खाने बेलामा धेरै बोल्नुहुन्न, अड्किन्छ भन्छन्, त्यो भएर अब खानु पऱ्यो।
नअर्की खाने, खाने बोल्दै खाने, नअर्की खाने।
ल अब चाहिँ हामी यसो गफसफ गर्दै खाँदै गर्छौँ, अनि त्यस पछाडि भेटौँला है त।
Thank you Lord, thank you Jesus.
ल गाइज, हामी चाहिँ खाना खाएर सक्यौँ पेटभरि। अनि यतातिर चाहिँ हाम्रो आमाको के अरे रोप्नु भएको प्लान्टहरू रहेछ, यतातिर टक्क देख्न सक्नुहुन्छ। यहाँ माथि यस्तो, अब कुन कुन प्लान्ट हो त्यो त म जान्दिनँ, तर यस्तो मजाले रोप्नु भएको रहेछ मजाले।
दिन खाली छैन बुक सिद्धिसक्यो, वान बुक सिधेर टूमा गइसक्यो।
ए हामी चाहिँ खाना खाएर सकाएर फेरि गफसफ गर्ने बेलामा छौँ।
तिमीहरूको पनि गर्नुपर्ने है।
ल त्यही हो, हामी चाहिँ खाना खाएर सकाइसक्यौँ। अनि अघि आउँदा बित्तिकै पास्टर बुवा पास्टर आमा दुवैजना हुनुहुन्थ्यो, त्यति बेलै देखाउनु पर्ने छ। अहिले फेरि पास्टर बुवा कोठामा गइसक्नु भयो क्या हो, अनि अहिले निस्किने बेलामा भए पनि देखाउँछु। अनि आमा चाहिँ हामीसँगै बसेर खाना खानुभयो। अनि पास्टर बुवालाई चाहिँ देखाउनु बाँकी नै छ। आमालाई त मैले तपाईँहरूलाई देखाइसकेँ, अहिले पछि भए पनि म देखाउँछु है त पास्टर बुवालाई। अनि अब चाहिँ हामी अझै एकछिन बसेर गफसफ गर्छौँ, अनि त्यस पछाडि निस्किन्छौँ। ओके, यस डन। ल हाम्रो खानासाना खाएर सकाएर अहिले चाहिँ स्किबो गेम खेल्दैछौँ हामी चाहिँ यतातिर टक्क लगाएर सबैजना मिलेर फर्स्ट टाइम।
ल हामी चाहिँ यहाँ के अरे स्किबो भन्ने गेम खेल्दै नै छौँ अझै पनि। अनि हामी फर्स्ट चाहिँ भइसक्यो, सेकेन्ड पनि निस्किसक्यो, थर्डको लागि लड्दै हुनुहुन्छ यहाँ चाहिँ बसु। थर्डको लागि चाहिँ को अनि थर्डको लागि चाहिँ राजु मामा, आमा अनि फेरि अनि त्यस पछाडि
No.
A 9 10 third, third, congratulation. First place Pratima, अनि सेकेन्ड म आफै, थर्ड राजु। मजा भयो। सुरुमा चाहिँ हामीले बुझेको थिएनौँ, पछि खेल्दा खेल्दा बुझ्यो। एकदमै धेरै माइन्ड गेम नै रहेछ, माइन्ड एकदमै धेरै चलाउनु पर्ने रहेछ। अनि पछि पछि चाहिँ अलिअलि बुझ्दै गएको थियौँ, रमाइलो हुँदो रहेछ। फेरि फेरि पछि खेलाउँला। यो नाइस, ल रमाइलो भयो। ल हाम्रो चाहिँ गेम पनि सकियो, अनि त्यस पछाडि रमाइलो भयो। अनि पास्टर बालाई चाहिँ देखाउने थियो ऐनाबाट, अनि आमालाई मात्रै देखाइसकेको थिएँ, अब चाहिँ पास्टर बालाई देखाउँछु। यता हुनुहुन्छ हाम्रो पास्टर बुवा।
प्रकाशले मलाई पनि प्रकाशको भ्लगमा राखेको लागि धन्यवाद है।
हेलो भनिदिनु मेरो भ्लगमा।
हेलो, ल प्रकाशको भ्लगलाई यो च्यानललाई सब्सक्राइब गर्नु होइन, अनि धेरै अगाडि बढाउनु।
हजुर
यसले मिहिनेत गरिरहेको छ, धेरै अगाडि बढाइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु।
हजुर हजुर
प्रकाश, राजु सबै तपाईँहरूलाई एकदम धन्यवाद दिन्छु आज हाम्रोमा आएको लागि।
हजुर,
ल फेरि मिलेर अर्को भ्लग गर्नुपर्छ है त।
हस् हस्। मैले के अरे बिर्सेँ कि त भ्लगको नाम कस्तो हजुर
ए हाम्रो भ्लग, हाम्रो च्यानलको नाम चाहिँ प्रलो,
Pralo vlogs,
प्रलो भ्लग।
PRALO VLOGS, Pralo vlogs.
हजुर अन्त मलाई
Pralo भ्लग्सलाई पनि माया गरिदिनु होला, अनि प्रलो भ्लग्सलाई पनि माया गरिदिनु होला, जसरी तपाईँहरूले प्रकाशको भ्लग्सलाई माया गर्नुभएको छ।
भन्नु त फेरि
प्रकाशले त हामीलाई माया गर्छै गर्छ। तपाईँ जतिजनाले प्रकाशलाई फलो गर्नुहुन्छ, हामीलाई पनि फलो गर्नुहोस्, तपाईँहरूले धोका पाउनुहुने छैन।
ल हाम्रो पास्टर बा अनि पास्टर आमा हुनुहुन्छ। ल अब चाहिँ हामी निस्किन लाग्यो, बाँकी कुरा गर्दै गरौँ ल।
Bye Prakash, thank
ल bye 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 आमा, bye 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 Flora, bye, good night, bye bye. ल अब चाहिँ हामी निस्केको। ल गाइज हामी चाहिँ के अरे निस्किसक्यौँ पास्टर बुवा पास्टर आमा घरबाट। अनि अहिले चाहिँ कति बज्यो भन्नु न गाइज, 1 बज्यो कि खै, ए ठ्याक्कै 1 बजेर 1 मिनट गयो गाइज रातिको। अनि यस बेला हामी घरतिर फर्किँदैछौँ। के अरे यत्रो बेरसम्म हामी रातिको 1 बजीसम्म यहीँ छौँ गाइज, हेर्नु त। ओ my God. Alright guys, हामी चाहिँ अहिले पास्टर बुवा अनि पास्टर आमाको घरबाट हामी निस्किसकेका छौँ। अनि अहिले चाहिँ घरतिर फर्किँदैछौँ। घरतिर फर्किँदै भन्दा पनि हामी स्तुति बहिनीलाई छोडेर अनि बल्ल फर्किनेवालामा छौँ। अनि अहिले चाहिँ उसलाई छोड्न चाहिँ जाँदैछौँ। अनि जाँदै गर्दाखेरि नै आजको यो भ्लगलाई एन्ड गर्नेछु। अनि भ्लगलाई एन्ड गर्नुभन्दा अगाडि चाहिँ फेरि पनि म भन्न चाहन्छु, हाम्रो पुष्पा आमालाई चाहिँ जन्मदिनको धेरैभन्दा धेरै शुभकामना। यो भ्लग आउँदा त जन्मदिन गइसकेको हुन्छ होला, त्यही पनि। अनि त्यस पछाडि रमाइलो भयो, पुष्पा आमालाई हामीले जति सक्थ्यौँ त्यतिको मिलाएर छोटो सानो भए पनि सरप्राइज दियौँ। अनि जे होस् उहाँ पनि खुसी हुनुहुन्छ होला, अनि हामी पनि खुसी छौँ। अनि उहाँहरूको परिवारमा हामी यसरी बस्न अनि कुराकानी गर्न अनि घुलमिल हुन पायौँ। अनि त्यो सँगसँगै फेरि आज नै हामीलाई पास्टर बुवा अनि पास्टर आमाले चाहिँ हामीलाई उहाँको घरमा निम्तो गर्नुभएको थियो। कहिलेबाट हामीलाई बोलाउन खोजिराख्नु भएको थियो, तर फाइनल्ली त्यो दिन चाहिँ आज थियो। अनि आज नै बोलाएर त्यसपछि हामी गयौँ। अनि खै किन किन पास्टर बुवा पास्टर आमाको अगाडि चाहिँ त्यति साह्रो आँटै आउन्न कि मलाई, म यसरी एकदम जोसिलो मान्छेलाई शुद्ध मलाई आँट आउन्न कि म त्यस्तो हुन्छु। त्यो भएर चाहिँ जे होस् आउने बेलामा भए पनि अलिअलि देखाएँ। यति भन्दै सबैजनालाई फेरि पनि हाम्रो पास्टर बुवा पास्टर आमालाई एकदमै धेरै धन्यवाद, हामीलाई निमन्त्रणा गर्नुभयो। अनि आयौँ, मिठो मसिनो खायौँ। त्यस पछाडि खाइसके पछाडि पनि एउटा इन्ट्रेस्टिङ गेम, नयाँ गेम हामीले सिक्न पायौँ, त्यो सँगसँगै खेल्न पायौँ। रातिको 1 बजेसम्म गाइज हामीलाई पास्टर बुवा पास्टर आमाले चाहिँ समय दिनुभयो। अनि हाम्रो कुराहरूमा पनि अब कति कुराहरूमा गाइड गर्नुभयो, सम्झाउनु भयो, एकदमै धेरै खुसी लाग्यो। बाँकी सबै कुरालाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्दै अनि आजको यो भ्लगलाई एन्ड गर्न चाहन्छु। आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज तपाईँहरू पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
मलाई तोड्नुहोस्, बनाउनुहोस् तपाईँको इच्छा अनुसारको।